यो तस्बिरमा तपाईहरुले देखिरहनु भएको उहाँ चाहिँ नेपाली काङ्ग्रेस पार्टीका प्रमुख सचेतक श्याम कुमार घिमिरे हुनुहुन्छ। हेर्नुहोस् त, निधारमा टीका पनि लगाउनु भएको छ, धर्मकर्मप्रति विश्वास गर्ने व्यक्ति पनि भनेर चाहिँ देखिन्छ नि हेर्दाखेरि चाहिँ, तस्बिर हेर्दाखेरि। तर उहाँले केही दिन अगाडि संसद भवनमा चाहिँ उहाँले यौन व्यवसायलाई प्राथमिकतामा राखेर चाहिँ कानुनी रूपमै मान्यता दिनुपर्छ भनेर बोल्नुभएको रहेछ। उहाँको यो भनाइलाई लिएर यति बेला सोसियल मिडियाभरि उहाँको टीका टिप्पणी आलोचना भइरहेको छ। यति बेला नेपाली काङ्ग्रेस पार्टीको यो आधिकारिक धारणा हो कि उहाँको व्यक्तिगत धारणा हो भनेर चाहिँ विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ प्रष्ट रूपमा चाहिँ मेन्सन गरी गरी चाहिँ सोधिरहेका छन्। भलै नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यो आफ्नो पार्टीको आधिकारिक धारणा हो कि उहाँको व्यक्तिगत धारणा भनेर चाहिँ बताइ नसकेको अवस्थाले गर्दाखेरि यसमा चाहिँ आज भएको बैठकमा चाहिँ उहाँलाई पार्टीका पदाधिकारी तथा नेताहरूले चाहिँ पारेको विषय समेत यति बेला सोसियल मिडियामा आइरहेको छ। भनेपछि नेपालका नेताहरूले चाहिँ अलिकति पैसा कमाइसकेपछि मोजमस्ती गर्नुपर्छ हैन, अलिकति रमाइलो गर्नुपर्छ भन्ने मनस्थितिमा रहेर चाहिँ यस्ता खालका अभिव्यक्ति दिनु कतिको चाहिँ उपयुक्त होला त? तपाईहरुलाई चाहिँ के लाग्छ? तपाईहरुको विचार तल कमेन्टमा बताउन नभुल्नु होला है त।